सँगै खाना खाएको अनि ठमेलमा सँगै ग्याङ फाइटमा सँगै पिटाइ पनि खाएको, त्यसपछि आएर सँगै पढेको, सँगै घुमेको, सँगै हिँडेको, त्यसको घर पनि गएको, त्यो पनि मेरो घर आएको। सबभन्दा मजेदार बात त त्यही अघि मैले भनिहालेँ, ठमेलमा त्यो ग्याङ फाइटमा हामीलाई झुट्टो कुटे टाप भयो म भन्दिनँ, तर हामीले नि हान्ने हो। 8 वर्ष अगाडिको कुरा हो त्यो, 8 वर्ष अगाडिको कुरा। 8 वर्ष पछाडि त्यसलाई म भेट्दैछु, त्यो पनि दुबईमा होइन। नेपालमा त कलेज छुटेपछि त भेट्न त पुरै टोटल्ली बन्द भयो हाम्रो, तर दुबई आइसके पछाडि त्यसले मलाई सडनली म्यासेज गर्यो। त्यसपछि मैले भने कि अँ ठिक छ त आइज होइन, यहाँ छु म, यस्तो छु भने। बिचरा बिरामी भएछ अनि मै जानु पऱ्यो भेट्न। मलाई फेरि त्यति धेरै दुबई पनि आइडिया नै, भिजिटमा छु म, त्यही भएर बिचरा त्यो त यहीँ बसेको। त्यही पनि गुगल म्यापबाट चाहिँ म त्यो बाटोमा पुग्ने प्रयास गरिरहेको छु। मेगा मल सार्जा, त्यसलाई भेट्न म जाँदैछु। बिरामी छ बिचरा, खोकिरहेछ, जाऊँ न। र अब म त्यहाँ पुगेर त्यसलाई भेट्छु। सबभन्दा पहिला एक भुक हान्नु छ त्यसलाई। पहिला बाटो क्रस गर्दैछु यहाँबाट र सार्जा मेगा मल म पुगेर त्यसलाई देखाउँछु अनि एक हान्छु म त्यसलाई पहिला सुरु है। ट्याक्सी पनि ओके, ट्याक्सीमा छु म। सर हुनुहुन्छ यहाँ, इलियास गसाउ स्टेटु।
Gashaw,
आप कहाँ से हैं?
Ethiopia.
Ethiopia. इथियोपियाको साथी भेट्दैछु म। दुबईको एउटा खासियत चाहिँ के हो भन्दाखेरि यहाँ हामी अब ला भाषा बुझ्दैन भनेर डराउनु पर्दैन, सबैभन्दा बढी हिन्दी चल्छ त्यो बाहिर, तर भित्र अफिसमा मार्केटमा चाहिँ भित्र इङ्ग्लिस एकदम इम्पोर्टेन्ट छ। त्यस पछाडि थर्डमा बल्ल आउँछ इङ्ग्लिस। तर हामी बाहिरबाट घुम्न पनि न यहाँको अफिससँग हामीलाई केही कनेक्सन हुन्छ न त भित्र केही, तर हामीलाई चाहिँ प्रोपर यताउता सोध्नुहरूलाई नेपाली भएको कारणले गर्दा हिन्दी चाहिँ एकदम मजा आउँछ। त्यही भएर इथियोपियाको साथी हुनुहुन्छ यहाँ, क्याब राइडर हुनुहुन्छ, उहाँसँग म ट्राभल गरिरहेको छु मेगा मलको लागि। र हाम्रो नेपाली दाजुभाइ के लिए आप हाई बोल्दै। Okay, thank you. Okay, म यहाँबाट छुट्टिँदैछु है हाम्रो इथियोपियनको साथीसँगबाट। Okay, thank you so much. Okay,
Love you people.
thank you. Okay, म जुन चोर फटा गधा यही हो, यही हो है, यही हो, यसैलाई म भेट्न आइरहेको छु। अनि तँलाई पनि मैले भन्दैछु सुस्मिता, हेर यही हो, मेरो तर्फबाट त्यसले एक लात उडेर दिन्छु म, तेरो तर्फबाट एक मुक्का भन्दैछ न, यसको साला फ्रीमा दिन्छु म। ल खायो यसले, ख्याल गरिराख। बिचरालाई सन्चो छैन हेर त, दुब्लाएर सुकेर त्यो माछाको कत्ला निस्के जस्तो बिचरा।
मर्लैछु म, मर्लैछु सक्दैन भयो।
माया लाग्छ, आइज बाबु आइज, माया लागेर आयो तेरो, आइज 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 आइज। के छ खबर?
भाइ
बाफ्रे, ठुलो मान्छे भएछ यो।
धेरै हिँड्छ सबै।
तर तँलाई कति वर्षपछि भेट्दैछु मैले? 8 वर्ष भयो होइन?
8 वर्ष भयो।
8 वर्ष। त्यही अघि नै मैले जानकारी गराइसकेँ, 8 वर्ष। मेगा मलको पछाडिपट्टि आएर यसलाई मैले भेट्दैछु, खोक्दैछ बिचरा। अब यसले मलाई 10-15 हजार रुपियाँ दिएर सहयोग गर्छ। Okay, thank you. यत्रो दुबईमा कमाएको छ, पर्फ्युमको पसल अगाडि आइदिएछ, यसले दुबईको पर्फ्युम पनि मलाई किनिदिन्छ। कहाँ जाँदैछौँ हामी? किडन्याप सिडन्याप त नगरे, म रुपियाँ एक रुपियाँ छैन, घरकाले पनि दिन्नन्।
हो,
अँ साँच्चै भनेको। र यससँग म अब एकछिन पर्सनल कुरा गर्छु, त्यसपछि म फेरि आउँछु।
केबाट तँलाई बोलाएको मैले?
जे होस् मजाको मान्छे यार, ह्यान्डसम जस्तो। अनि के छ अनि बिहा गरिस् न तैँले? भन्न कतिजनासँग?
के के भन्नुहोस्?
हँ?
छ 4-5 जना।
चार पाँचजना। कुन कुन देशको हुन्छ? दुबईमा त साँच्चै भन्ने भने त्यो फिलिपिनोलाई पट्याउँछन् रे नेपाली केटाहरूले, हो कि होइन थाहा भएन होइन, तर यसको पनि चालामाला ठिक छैन। अनि यो चाहिँ खास यो दुबई एयरपोर्टमा त्यो सुनभन्दा कम छैन, हराएमा डर छैन भन्ने गहना सहना बेच्छ। ए होइन,
ओए कहाँ छ त्यस्तो त? सुनभन्दा कम छैन,
दुबई के अरे यो सार्जा एयरपोर्ट होइन र?
सुनभन्दा कम छैन अरे।
सुनभन्दा कम छैन, हराएमा डर छैन होइन र?
है साँच्चीको नि हौ।
कि साँच्ची के वाला? ए 12 क्यारेटवाला कि 24 क्यारेट के हो?
12 क्यारेट
जे होस् यसले मलाई सिक्री पनि गिफ्ट गर्छ। भोलि मेरो बर्थडे हो, यसलाई थाहा छैन, सरप्राइज दिन्छु अहिले मैले।
तेरो भोलि बर्थडे हो?
अनि आज राति केक काटेर तैँले मलाई एउटा गिफ्ट हान्छस्।
हो र?
अँ हो के?
गिफ्ट तैँले दिने हो नि मलाई त।
ए बर्थडे मेरो होइन
अनि त्यही त नि, अहिले उल्टो भइसक्यो कि।
द्याट यस्तो हुन त यो अरबिक देशमा उल्टो देशमा उल्टो हुन्छन्, त्यही पनि ठिक छ।
केक म काट्दिउँ ल, गिफ्ट मलाई दिनु पाइँदैन। कुरा एउटै छैन नि।
के गरिदिउँला
केक म तँलाई काटिदिउँ ल, त मलाई गिफ्ट they बराबर।
होइन, केक म तँलाई काटिदिउँला बरु। यस्तो अहिले घुमाएर यहीँ लिएर आयो, के हो यो ताल? ऊ त्यहाँबाट लिएर गएर यो बिल्डिङ घुमाएर यहीँ लिएर आयो, के हो कुन्नी?
त बनाउँछ नि त्यो भएर।
त ठिक छ, त्यसो भए एकछिन यससँग अब म पुरै भेट्दैछु। 8 वर्षपछि हामी भेट्दैछौँ। कसै कसैले यसलाई चाहिँ मुक्का दिनु एक भनेर भनेको थिएँ, मैले एक लात दिएँ, उसले मुक्का दिएँ। यही हो, जे होस् मेरो प्राण प्यारो रुगाखोकीले ग्रस्त छ। यसको रुगाखोकी सरोस् बरु मलाई, यसलाई चाहिँ सन्चो होस् भन्छु म, किनभने यो काम गर्ने मान्छे गहना बेच्छ बिचरा पेट पाल्नलाई।
ठुलो बडा मान्छेहरू घुम्छन्, युट्युबमा के अरे भिडियो बनाएर हाँस्छन्। हामी त के गर्नु, गरिब मान्छे काम गर्नै पऱ्यो।
गरिब मान्छे भन्छ यहाँ, यति ह्यान्डसम मान्छे, यति राम्रो ब्रान्डेड एडिडासको टी सर्ट लाछ, सही छ।
साह्रै साह्रै राम्रो नि हामी फेरि।
अब यहाँबाट यसले हामीलाई कता कता लिएर जान्छ घुमाउन होइन, कहाँ कहाँ लिएर जान्छस्? खोक खोक अझै खोक, ठिक छ, बाटो घुमिन्छ।
बाटो घुम्न नि के भयो त?
अब यससँग हिँडिन्छ, यसलाई हिँडाइ हिँडाइ गर्मी बनाएर पसिना निकालेर यसको रुगाखोकी ठिक गरिनँ भने म पनि नेपालीको छोरो होइन।
म चाहिँ कसो छोरो त नि?
एक त पनि त नेपालगञ्जतिरकै छोरो होस् नि होइन, नेपालगञ्जतिरकै छोरो हो यो पनि, तर यो काठमाडौँ बस्छ।
अनि नेपालगञ्ज फेरि कहाँ आयो नेपालगञ्ज? म कहाँ नेपालगञ्ज?
हेलो, त सब ठिक, दुबई हो, जो पनि बोलिदिन्छन्, हाँस्नुपर्छ।
ठिक है।
ओके, अनन्त भाइ जस्तो भाइ गए। ल ठिक छ, हामी मेगा मलको ठ्याक्कै पछाडिपट्टि छौँ होइन। र यससँग अब म चाहिँ कतिचोटि भन्ने पर्सनल कुरा गर्छु, पर्सनल सार्जा भनिसकेँ अघि नै कहाँ भेट्न आउँदैछु भनेर।
पछाडि हो मेगामल कहाँ गर्न सार्जा? ए
इथोपियन ट्याक्सी ड्राइभर भेट भयो, इथोपियन ट्याक्सी ड्राइभरसँग मजाले कुरा।
दोस्ती बनाइस् होइन?
ए मेरो त सबै यहाँ त जो पनि मेरो त दोस्त हुन्छन्। अहिले त बाटोमा म तरकारी किन्न निस्केँ भने पनि सैलुनमा नि हात मिलाउने हो, सुपर मार्केटमा हात मिलाउने हो, यता नि हात मिलाउने हो, बुढा नि बोल्छन्, केटा नि बोल्छन्, केटी नि बोल्छन्, लिफ्टमा नि बोल्छन्, जिममा नि बोल्छन्, जहाँ पनि त्यस्तो छ।
सेलिब्रेटी भइसक्छ त, के हो सेलिब्रेटी भइसक्छ त।
सेलिब्रेटी होइन यो, म नेपाली हुनुमा गर्व गर्छु, because म सबैलाई आफ्नो र आफ्ना ठान्छु, त्यही भएर हो।
कपाल चाहिँ काट्दैनस् कि के हो?
कपाल त म तिरुपति गएर काट्ने, यो कपाल भाकल हो मेरो, त्यही पनि राम्रै छ नि यार। न कपाल फुलेको नभन्, यसलाई चाहिँ स्टाइल भन्नुपर्छ, फुलेको भन्नुहुन्न।
बुढो भइसक्छ त, कपाल पनि फुलेछ त।
यहाँ चाहिँ फेरि बिच्किन्छन् मान्छेहरू।
होइन, सेतो त भएर छ, त्यही भन व्हाइट व्हाइट भएर छ,
ए अँ, कुनै व्हाइट कुनै उस हान्छ कि क्या ट्रकले यार।
कुनै व्हाइट कुनै रेड कुनै ब्ल्याक।
ठिक छ, खोक खोक अझै छेउछेउमा आएर हाच्छिउँ साच्छिउँ गर, मलाई सार्दे, तँलाई सन्चो होस्।
अन्त प्योर भेजिटेरियन त लाग्दैन नि रोग त, हामी माछा खाने मान्छे हो, चाँडै रोग लाग्छ।
ए यहाँ त कुखुरा खान्छस् कि नै? कोरोना लाग्छ कोरोना।
कुखुरा खान्छु, खसी खान्छु, लाग्दैन कोरोना सोरोना।
म त फर्सी खान्छु, करेलो खान्छु,
त्यही बासी बासी खान्छु भन्न।
त बासी बासी रे यहाँ फ्रेस पाउँछ, यहाँ नेपालमा भन्दा यहाँ बढी फ्रेस पाउँछ तरकारीहरू।
कहाँ कसले भन्छ तँलाई यहाँ फ्रेस पाउँछ यहाँ?
म गएर बारीमै टिपेर लिएर आउँछु,
कहाँको बारी भन् त? कुन ठाउँको बारी ल्याउँछस् यहाँ?
त्यो सुपर मार्केटको बारी।
कति महिनाको बासी हुन्छ थाहा छ नि?
राइट।
कन्टेनरमा थाहा छ नि, 1 2 3 महिनाको पुरानो हुन्छ पुरा। त्यो के अरे माथि त्यो
ए तेरो कुखुरा चाहिँ सँगसँगै के तैरिँदै आफै उडेर आउँछ तेरो भागमा?
ल सुन्न, कुखुरा थोरै नै ओढाएर ल्याउने हो त, त्यस मासु काटेर ल्याउने हो त, पुरा सिङ्गो कुखुरै आउँछ यहाँ त। लौ
त्यही पनि तपाईँहरू भेजिटेरियन बन्नुहोस्, यसको कुरा नलाग्नुहोस्। हेर्नुहोस् यो यहाँ बसिरहेछ, के अरे चाहिँ यो माछा मासु खान्छ अनि रोगी पनि छ। म भेजिटेरियन छु, मलाई केही भएकै छैन भनेपछि अब यो जस्तो हुने कि म जस्तो अलि है के भन्छ नि त यसलाई?
रोगी चाहिँ होइन म है, र फाटाफुट्टा लाग्ने त नि अब।
ऊ सधैँ फाटाफुट्टा, 3 दिन बिराएर यसलाई फाटाफुट्टा लाग्छ।
यसलाई भन्छ भाइ सुन, सुन भाइ सुन, जो मान्छे हेल्दी हुन्छ नि त्यो मान्छे नि बिरामी टाइम टु टाइम बिरामी हुन्छ हो क्या। जो मान्छे हेल्दी हुँदैन नि त्यो मान्छे बिरामी हुँदैन भएपछि फ्ल्याटै प्लित्तै जान्छ।
तँ पनि अब यो तेरो टाइम आइरहेको छ, तँ पनि एक दिन पिलित्तै जान्छस्, यो पनि पिलित्तै जानेवाला छ।
मेरो त हुँदैन, जान्न भाइ, मेरो जान्न त भाइ।
यो घुमाएको यसले यो पार्किङ यार्ड घुमाइरहेछ।
गाडी हेर्न घुमिरह
म दुबई आएको छु कि रत्न पार्क आएको छु जस्तो भइरहेछ। यता हिँड्न, यता बदाम त्यहाँ पाउँछ, सुन्तला त्यहाँ पाउँछ भनेर जस्तो छ यार।
होइन भाइ, देख मेरो आयु भनेको 75 वर्ष हो, टेन्सन नलिई।
कसले भन, त पनि ज्योतिष सोतिषको पछि लाग्छ जस्तो कि माताले भने कुन चाहिँमा
कुन चाहिँ भए त? ओहो मैले बिर्सेँ त नि, ज्योतिष भने एक टाइममा जान हात हेर देखा भन्थिस् त पहिला त, बिर्सिस् के?
अनि मिलाइदिएन कि मिलाइदिएन तेरो अन्त
कहाँ मिल्थ्यो तेरो त, एउटै मिल्थेन, उल्टो उल्टो हुन्थ्यो।
त्यसो पैसाले नि त त्यतिखेरको उल्टो उल्टो हुनु सब मिलाइदियो।
कुन
विदेश गएर तेरो राम्रो हुन्छ भनेको या हो यस्तो छ।
चाहिँको सिस्टम सफ्टवेयर चोरेर
तर तँलाई त मैले युरोप जान्छस् भन्थेँ, तँ त यहीँ छस् त।
जाउँला नि, के छ के गर्छ जाउँ।
ठिक छ।
अलि मुड छैन मेरो त, अलि मुड छैन
अब यसले मलाई चिया सिया खुवाउँछ, मेरो हात पनि गल्यो।
चिया खुवाउने त होइन, अब
यो पनि अब रिमोट कन्ट्रोलवाला क्यामेरा किन्नु पऱ्यो। जता जता म यस्तो टर्न गर्छु, जता जता टर्न गरेँ त्यतातिर टक्रा टक्रा दिनेवाला।
त्यो किन्नु पऱ्यो नि।
यो अहिले हेर्न, यति यति पुरानो मोबाइल रे यो, यसलाई क्यामेरा भन्छन् भाइ।
पुरानो मोबाइलले थोरै नै हुन्छ र। अनि
यो क्यामेराको लागि यो मोबाइल किनेको। यसमा एउटा यो क्यामेराको एउटा सुविधा भनेको यसबाट फोन गर्न मिल्छ, त्यति हो।
त्यहाँबाट फोनबाट मिल्छ? कस्तो रहेछ
यो क्यामेरा छ नि, यसबाट फोन पनि गर्न मिल्छ, नेटहरू चलाउन मिल्छ, त्यस्तै खालको।
योबाट? कुन मोबाइल यो?
यो यस्तो जुठो हालेको एप्पल के स्याउ
ओहो आइफोन रहेछ नि त फेरि।
दङ्ग हेर्न खुसी भएको आइफोन यसले पहिलोचोटि देखेछ दुबई आएर।
आदि
हेर भाइ, हेर राम्ररी हेर, राम्ररी हेर न आइफोन। यो पनि गिफ्ट हो भाइ।
आदि खाएको स्याउ किनेपछि नि हाँस उठ्दैन त नि।
यो आइफोन नेपालमा बस्ने आइफोन चलाउनेहरूले 99%ले आफ्नो पैसाले आइफोन किन्दैनन्। हेर्नुहोस्, गिफ्ट आउँछ कि दाई भाइ आफन्ती यताउताले पठाइदिन्छन्, त्यस्तो छ।
अब जोरे भाइले किन्छ त नि। ए गिफ्ट, ए तेरो गिफ्ट आएको हो?
अब मेरो गिफ्ट आएको होइन, पाएको हो,
तैँले मलाई भेट्न आइस् त तैँले गिफ्ट दिनु पऱ्यो नि मलाई आइफोन त।
दिन्छु मैले। रुकेश यहाँ कोइन छ मसँग अहिले, एउटा एप्पल त किनिदिन्छु मैले।
त्यो तैँ राख, यो चाहिँ मलाई दिए कि हुँदैन
ल ल ल, यसले घुमाइरहेछ मलाई, म एकछिनमा कुराकानी गर्छु। पहिला यसको त अब हाल खबर टक्क लिनुपर्नेछ है। अनि सुस्मिता सुन, त तेरो इच्छा मैले पुरा गरिदिएँ। बिचरालाई एक मुक्का मात्रै हाने, त्यो रुगाखोकी लाह, अर्को मुक्का ढल्छ कि नै लाह होइन, याद गर। अनि तँलाई मैले खास आज आइज भनेको के, यो पनि आज अफिस नगइकन बसिछे, सन्डे आउँछु भनेछे।
हो र?
सन्डे सकभर तेरो कति बजेको टाइम मिलाउँछ, तँ पनि आइज सिटी सेन्टर।
सन्डे भने आज के बार हो?
आज बिहिबार हो,
बिहिबार होइन? बिहिबार, शुक्रबार, शनिबार, आइतबार।
आइतबार।
आइतबार मेरो नाइट ड्युटी हुन्छ। सरी, आइतबार मेरो नाइट ड्युटी।
कति बजेदेखि कति बजे?
मेरो राति 10 बजी पुग्ने हो।
राति 10 बजे जाने हो? त्यसो त भयो।
10 बजी पुग्ने हो भने चाहिँ मजाले दिउँसो मजाले भेट्नु पाउँछ।
दिउँसो मजाले भेट्न पाइन्छ, त्यही भएर तँ आइज। तँलाई त एकदम मैले कसम पनि दिएछु, तँ सिधै आउँछस् पनि होइन?
सुन्न, सुन, शनिबार म 11 बजी राति आउँछु होइन, पछि अनि फेरि आइतबार बेलुका जाने हो, 10 बजी पुग्ने।
अँ भन। त्यसो शनिबार राति आउँछ, यो बिहान 8-9 बजे 10-11 बजीसम्म सुत्छ। अनि त्यसपछि आइतबार हामी 2-3 बजेको टाइममा मजाले भेट्न सक्छौँ, 6-7 बजीसम्म। तँ पनि आउँछु, सार्जा सिटी सेन्टरतिरै भेटौँला। अनि सुन, यसको भर होइन, तँ पैसा बोकेर चाहिँ आइज है, यसको भर छैन।
यसको भर नगर
अहिले यसले मलाई टन्न खुवायो ओऱ्यो, घुमायो ओऱ्यो, गिफ्ट सिफ्ट किनिदियो भने अहिले नछाम न क्यामेराको अगाडि हिरो नभन। अनि त्यस पछाडि खुवायो भने मैले तँलाई सुटुक्क सुटुक्क भन्छु, तैँले पैसा लिएर आउनु पर्दैन, यो अभिषेक छ होइन।
होइन, गने क्या 4 दिराम रहेछ। ए 4 दिराम,
4 दिन यसले हेर्न मलाई ठ्याक्क छुट्याएर चिया खुवाएर पठाउँछु भनेर हो कि साला, यस्तो छ यार यो लोभी हेर्न त।
एउटा 1 दिरामको चाय, 3 दिरामको समोसा काफी हुन्छ ल।
समोसा
भेजिटेरियनलाई दियो त अनि
अहिले त्यही पनि यसको म के के छ म विचार गर्छु र तँलाई भन्छु। यदि यसले यस्तै गरेर यही चियामा टार्यो भने चाहिँ तैँले पैसा लिएर आएस्, आइतबार भेट्नुपर्छ, बुझिस्? ल अब म यति भन्दै यो हाम्रो साथीसँगबाट बिदा हुन्छु। यसको आज रुगाखोकी लिएर जाने बिचरालाई, अब आज सन्चो त गराउनु पऱ्यो, केही त भनिदिनु पऱ्यो नि बिचरालाई। आएको थियो मेरो रुगाखोकी लिएर गयो, सन्चो बनाइदियो, डक्टर रहेछ यार रमन सुवेदी। रमन सुवेदी डक्टर भनेको त भगवान्को रूप हो, खै खुट्टा कहाँ छ टक्रक्क ढोक्छु भनेर टक्क ढोकिहाल्छ कि।
नदेखेर चप्पल लाएको छु मैले।
ल म च्यानल सब्सक्राइब गर्नुहोस्, फलो गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् भन्छु भन्दिनँ मलाई थाहा छैन, तर तपाईँको माया छ भने भन्नुहुन्छ, तपाईँले गर्नुहुन्छ आफै। किनभने रमन सुवेदी एउटा यस्तो मान्छे हो, यी यस्तै हो, सो घुम्छ, हाँस्छ, हँसाउँछ, रमाउँछ, नाच्छ, गाउँछ, भिटेनको जस्तो गीत गाउँछ होइन।
नाचेस्।
बाई भन्दै बाई, thank you.